महोत्तरीको पिपरा गाउँपालिकामा मंसिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता भए लगत्तै चुनावी चहल पहल चुलिएको छ। अध्यक्ष पदका लागि 20 जनाको उम्मेदवारी परेपछि पिपरामा सत्तारूढ नेकपादेखि सीके राउतको दलसम्मको भिडन्त रोमाञ्चक हुने भएको छ।
महोत्तरीको पिपरा गाउँपालिकामा राजपा नेपालबाट अध्यक्ष पदमा निर्वाचित भएका विनोद कुमार चौधरीको निधनपछि हुन लागेको उपनिर्वाचनमा राजपा नेपालले उनकै पत्नी रविता कुमारी चौधरीलाई उम्मेद्वार बनाएको छ। पतिको मृत्यु पश्चात पाउने सहानुभूति र जातिगत समीकरणकै आधारमा राजपाले रवितालाई चुनावी मैदानमा उतारेको जानकारहरू बताउँछन्। तर स्नातक उत्तीर्ण गरेकी रविताले पतिको निधनपछि उनको सपना पूरा गर्न चुनावमा होमिएको प्रतिक्रिया दिएकी छिन्।
उसकै केही सपनाहरू बाँकी छ, अधुराहरू, त्यो पुरा गर्नको लागि म पार्टीसँग टिकट मागेर अनि म यहाँ लड्नको लागि तयार भएँ। टिकट लिएर म यहाँ नोमिनेसन गराउन आएर त्यो सपना पुरा गर्नको लागि म तयार भएँ।
यता राजपा नेपाल र संघीय समाजवादी पार्टीबीच एकीकरणको हल्ला चले पनि पिपरामा अध्यक्ष पदका लागि हुन लागेको उपनिर्वाचनमा राजपा र समाजवादी बीच गठबन्धन हुन सकेन। संघीय समाजवादीले आफ्नो उम्मेद्वारको रूपमा रामजानकी यादवलाई चुनावी मैदानमा उतारेको छ।
देशको जो परिस्थिति छ, संघीयतामाथि जुन खतरा छ, गणतन्त्रमाथि जुन खतरा छ, त्यो सबलाई समाप्त पार्न यहीँबाट चाहिने पुनः म राजपाललाई एकीकरणको साथसाथै सिटको तालमेलमा पनि चाहिने अलिकता माथि उठेर यहाँ सम्झौता गरेर चाहिने समाजवादी पार्टीलाई समर्थन गरोस्।
राजपाभित्र एकीकरणको कुरा चलिरहेको छ, फाइनल भइसकेको छैन, एकीकरण भइसकेको छैन। अहिलेसम्म दुईटै दल छ, त्यसले गर्दाखेरि मेरो बुझाइमा चाहिँ दुईटा नोमिनेसन हो।
पिपरा गाउँसँग नेपाली काङ्ग्रेसको राजनीतिक विरासत पनि जोडिएको छ। तर यसपालि काङ्ग्रेसले पिपराबाट कुनै उम्मेद्वारलाई उठाएको छैन। छिमेकी गाउँ सहडवा निवासी विजय यादवलाई काङ्ग्रेसले प्रतिस्पर्धामा उभ्याएको छ, जो समाजवादी पार्टीकै वरिष्ठ नेता हरिनारायण यादवका भाइ हुन्। यसले समाजवादी र काङ्ग्रेसबीच मत कटाकाटको स्थिति हुने देखिएको छ।
घर फुटेर केही हुँदैन, जनता जुट्नु पर्यो र जनता हाम्रो नेपाली कङ्ग्रेसको पक्षमा छ, तर कसैले फुटेर सुटेर केही हुँदैन।
सीके राउत नेतृत्वको जनमत पार्टी पनि पहिलो पटक चुनावमा होमिएको छ। नेकपाले अध्यक्ष पदका लागि विक्रम चौधरीलाई चुनावी मैदानमा उतारेको छ। साबिकमा गाविस अध्यक्ष भइसकेका विक्रम चौधरी पनि अध्यक्ष पदका लागि सशक्त उम्मेद्वार बनेर चुनावी मैदानमा उत्रिएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, पिपरा, महोत्तरी।